नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनसँगै यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रमसँगै आज पनि उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने पनि रेगुलर भनेर कमेन्ट गरिदिनु होला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। नेपालमा टिकटक बन्द गर्ने सरकारको निर्णय। टिकटक बन्द गर्ने निर्णय गरेर सरकार उल्टो बाटो हिँड्यो, गगन थापाको आरोप। कोरला नाका खुलो उपल्लो मनाङवासीमा खुसियाली। हुम्लाबाट उड्न ठिक्क परेको नेपाल एयरलाइन्सको जहाजमा समस्या, यात्रुलाई ओह्रालियो। नवलपरासी घटनामा मृतक संख्या 7 पुग्यो। भूकम्प पीडितलाई तत्काल अस्थायी आवास निर्माण गर्न 50,000 दिने। देश बनाउन सके मात्र शुभकामना काम लाग्छ, वरिष्ठ उपाध्यक्ष मिश्रको भनाई। सुदूरपश्चिम सरकारले 3 जना क्रिकेट खेलाडीलाई 16 लाख रुपियाँ पुरस्कार दिने। भूकम्प प्रभावितलाई तिहारले छोएन, प्रभावित क्षेत्रमा खाने अन्नको समेत अभाव। रौतहट हत्याकाण्ड पत्ता लगाउने रियो वर्षकै उत्कृष्ट कुकुर घोषित। ललितपुरको एक रेस्टुरेन्टमा जुवातास खेलिरहेको अवस्थामा 16 जना पक्राउ। सप्तरी महोत्सवमा प्रीति पासवान पुग्दा लफडा ढुङ्गा मुढा गरेको न्युमा दर्शकमाथि निर्मम कुटपिट। ठुला भन्सार बिन्दुले उठाउन सकेनन् लक्ष्य अनुसार राजस्व। बर्दियामा जराएको 40 किलो सुकुटी र 2 थान भरुवा बन्दुक सहित 4 जना पक्राउ। फर्जुल खर्च रोक्नु पर्नेमा महामन्त्री थापाको जोड। सामूहिक भाइटिका गर्दै पोखरा महानगर। काठमाडौँमा 24 घण्टा देउसी भैलो खेल्नुहोस्, सुरक्षा दिन तयार छौँ प्रहरी। चाडपर्वमा शान्ति सुरक्षामा असर पुग्ने गतिविधि नगर्न आग्रह। यस वर्ष प्रधानमन्त्री निवासमा देउसी भैलो नहुने। अब समाचार विस्तारमा। नेपाल सरकारले सामाजिक सञ्जाल टिकटक बन्द गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले टिकटक बन्द गर्ने निर्णय गरेको सरकारको प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। टिकटकबाट सामाजिक सद्भाव बिगार्ने काम गरेकाले त्यसलाई बन्द गर्ने निर्णय गरिएको हो। मन्त्री शर्माका अनुसार टिकटक बन्द गर्ने निर्णय तत्काल कार्यान्वयनमा जानेछ। त्यसका लागि कुनै डेडलाइन तोकिएको छैन। टिकटक बन्द गर्ने निर्णय कार्यान्वयनमा जान प्राविधिक रूपमा केही समय लाग्ला, तर तत्काल बन्द गर्ने निर्णय भएको छ। मन्त्री शर्माले भनिन्, त्यस सम्बन्धी आवश्यक व्यवस्था सञ्चार मन्त्रालयले मिलाउनेछ। टिकटक बन्द गर्ने नेपाल एक्लो देश भने होइन। Bharat, Australia, Belgium, Canada, Norway, New Zealand, Denmark लगायतका देशले पनि टिकटक बन्द गरेका छन्। भारतले सन् 2020 नै टिकटक सहितका 58वटा चिनिया एपमाथि प्रतिबन्ध लगाएको थियो। चीन भारत सीमामा दुई देशबीचको सेनाबीच तनाव बढेपछि भारतले भारतको सम्प्रभुता, भारतको सुरक्षामा खतरा पैदा भएकाले टिकटक सहितका चिनिया एप बन्द गरेको थियो। सन् 2022 मा अफगानिस्तानमा सरकारमा आए लगत्तै तालिबानले इस्लामी कानुन विपरीत रहेको भन्दै टिकटक बन्द गरेको थियो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले टिकटक बन्द गर्ने निर्णय गरेर सरकार उल्टो बाटोमा हिँडेको टिप्पणी गरेका छन्। सोमबार बसेको मन्त्री परिषद बैठकले नेपालमा टिकटक बन्द गर्ने निर्णय गरेपछि महामन्त्री थापाले नियमन गर्ने नाममा बन्द गरिनु गलत भएको बताएका हुन्। सामाजिक सञ्जालको दुरुपयोग गर्नेलाई निरुत्साहित गर्न नियमन आवश्यक छ, तर सामाजिक सञ्जाललाई नियमन गर्ने नाममा बन्द गरिनु सरासर गलत हो। उनले फेसबुकमा लेखेका छन्, यो एउटा सामाजिक सञ्जाल बन्द गर्ने नगर्ने भन्दा पनि यो सरकारको नियतको विषय हो। महामन्त्री थापाले सरकारको नियत अभिव्यक्ति तथा वैयक्तिक स्वतन्त्रतालाई कुण्ठित गर्ने देखिएको आरोप समेत लगाएका छन्। सरकारले यो कदम सच्याउनु पर्छ, यसमा किन्तु परन्तु केही पनि चल्दैन, उनले लेखेका छन्। मुस्ताङमा रहेको चीनसँगको कोरला नाका खुलेको छ। सोमबारदेखि नाका खुला गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। सोमबार बिहान दुवै देशका अधिकारीले औपचारिक रूपमा नाका सञ्चालनका लागि उद्घाटन गरेका हुन्। जिल्ला प्रशासन कार्यालय मुस्ताङले झण्डै 1000 सीमा पार पास वितरण गरेको छ। मुस्ताङका लोघेकर, दामोदर कुण्ठ गाउँपालिका र लोमान्थाङ गाउँपालिकाका स्थानीयवासीलाई पास वितरण गरिएको प्रमुख जिल्ला अधिकारी नवकराज पन्तले जानकारी दिनुभयो। सीमा पार पास प्राप्त गरेकाहरूमध्ये कतिपय आजै चीनतर्फ गएका छन्। नाका खोलेसँगै उत्तरी मनाङका नागरिकमा खुसियाली छाएको छ। 2076 साल अघि वर्षमा दुई पटक कोरला नाका नजिकै मेला लाग्ने गर्थ्यो। त्यो मेलामा खरिद गरिएका सामान बेचेर मुस्ताङीले दैनिकी चलाउँथे। तर कोरोना संक्रमणलाई देखाएर नाका र मेला दुवै बन्द भएपछि स्थानीयहरू समस्यामा थिए। यो नाकाबाट खास गरी पिठो, खुर्सानी, बिजुलीका सामान, पेय पदार्थ लगायतको कारोबार हुन्छ। चाडबाडको समयमा भेडा च्याङ्ग्रा पनि आयात निर्यात गरिन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चीन भ्रमणमा गएका बेला नाका खोल्ने सहमति भएको थियो। नाकाका लागि चीन सरकारले भौतिक पूर्वाधार निर्माण गरेको छ। नेपालतर्फ भने खासै संरचना बनाइएको छैन। चीनले नाकामै भव्य संरचना बनाउँदा नेपालले भने बोर्डर आउटरिच पोस्ट BOP पनि नाका भन्दा 18 किलोमिटर पर नेप्चुङमा बनाएको छ। कोरला 24 नम्बर पिल्लरमा पर्छ। नाका सञ्चालन गर्न नेपालतर्फ कुनै भौतिक संरचना नभएका कारण चीन सरकारले अस्थायी भवन निर्माणका लागि कन्टेनर उपलब्ध गराएको लोमाङथाङ गाउँपालिकाका अध्यक्ष टसी नोहर्बु गुरुङले जानकारी दिनुभयो। हुम्लाको सिमकोट विमानस्थलबाट बाँकेको नेपालगञ्ज उड्न ठिक्क परेको नेपाल एयरलाइन्सको हवाईजहाजमा प्राविधिक समस्या देखिएको छ। हवाईजहाजमा समस्या देखिएपछि बोर्डिङ पास लिएर हवाईजहाजमा चढिसकेका यात्रुलाई ओह्रालिएको थियो। नेपाल एयरलाइन्सको 9N MBU call साइनको हवाई जहाज आज बिहान 8 बजे नेपालगञ्जबाट सिमकोट गएर पुनः नेपालगञ्ज फर्किने तयारीमा थियो। हवाई जहाजमा यात्रुहरू चढिसकेका थिए, तर प्राविधिक समस्या देखिएको भन्दै उनीहरूलाई ओह्रालिएको थियो। यात्रुहरू समयमा उड्न नपाएपछि समस्यामा परेका छन्। हवाई जहाज बनाउन नेपालगञ्जबाट प्राविधिक बोलाइएको छ। सिमकोट विमानस्थल टावरले उक्त जहाज बनिसकेको जनाएको छ। हवाई जहाजमा कस्तो खालको समस्या हो भन्ने खुलिसकेको छैन। नवलपरासीको देवचुली नगरपालिका 9मा जीप दुर्घटनामा परी गम्भीर घाइते भएका एकजनाको पनि मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते मध्यबिन्दु नगरपालिका 2 का चिरन आचार्यको उपचारका क्रममा मृत्यु भएको हो। वैदिकाली गाउँपालिका माझडाँडाबाट दलदले बजारतर्फ आउँदै गरेको लु 1 ज 3270 नम्बरको जीप देवचुली नगरपालिका 9 गोरे घुम्तीमा दुर्घटना भएको थियो। गम्भीर घाइते अर्यालको उपचारको क्रममा चितवन स्थित पुरानो मेडिकल कलेजमा मृत्यु भएको नवलपरासीका प्रहरी नायब उपरीक्षक वेदबहादुर पौडेलले जानकारी दिए। यो सँगै दुर्घटनामा परी ज्यान गुमाउनेको संख्या 7 पुगेको छ। 3 महिला र 3 पुरुषको घटनास्थलमा मृत्यु भएको थियो। घटनास्थलमा मृत्यु भएका 6 जना मध्ये हालसम्म 5 जनाको परिचय खुलेको प्रहरी नायब उपरीक्षक पौडेलले जानकारी दिए। दुर्घटनामा मृत्यु हुनेमा जीप चालक वैदिकाली 6 माझ डाँडाका 26 वर्षीय बहादुर आले मगर, सोही ठाउँका 55 वर्षीय टेकमान वान्टार्की मगर, 52 वर्षीय कुमारी राणा र 45 वर्षीय कमला वान्टाकी मगर तथा बलिङटार गाउँपालिका 4 चुली बोझाकी 12 वर्षीय करिश्मा ठाडा रहेका छन्। मृतक एकजनाको अझै परिचय खुल्न सकेको छैन। उक्त जीप अनियन्त्रित भई सडक छेउको घरमा ठोकिएको थियो। जाजरकोट केन्द्रबिन्दु भई पश्चिम नेपालमा गएको विनाशकारी भूकम्प पीडितका लागि तत्काल अस्थायी आवास निर्माणका लागि 2 किस्तामा 50,000 रुपियाँ दिन विपद जोखिम न्यूनीकरण कार्यकारी समितिको बैठकले निर्णय गरेको छ। मुख्य गृहमन्त्री नारायण काजी श्रेष्ठको अध्यक्षतामा हिजो सिंहदरबारमा बसेको समितिको बैठकले उक्त निर्णय गरेको हो। विपद व्यवस्थापन कोष सञ्चालन कार्यविधि 2079 को दफा 5(1) ग को प्रावधान बमोजिम तथा विपद पीडित उद्धार र राहत सम्बन्धी सातौं संशोधन मापदण्ड 2077 को 3 च अनुसार प्रति लाभग्राही परिवारलाई हाललाई 25-25 हजार रुपियाँ गरी 50,000 का दरले 2 किस्तामा दिइने भएको हो। त्यही कार्यविधि बमोजिम अस्थायी आवास निर्माणका लागि राहत रकम उपलब्ध गराउन सम्बन्धित जिल्ला विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समितिलाई निर्देशन दिने र उक्त समितिको कोषमा आवश्यकता अनुसार रकम विपद व्यवस्थापन कोषबाट निकासा गरी पठाउने निर्णय बैठकले गरेको छ। यस्तै बैठकले बझाङ भूकम्प पीडितका लागि पनि अस्थायी आवास निर्माणका लागि 50-50 हजारका दरले रकम उपलब्ध गराउने यसअघिको निर्णयलाई अनुमोदन गरेको छ। अस्थायी आवास निर्माण गर्न आवश्यक सामग्री सहज र सुलभ ढङ्गबाट उपलब्ध गराउन निजी क्षेत्रलाई अनुरोध गर्ने, निर्माण प्रक्रियामा सहयोग पुर्याउन राजनीतिक दल, निजी प्रतिष्ठान, सामाजिक स्वयंसेवी संघ संस्था एवं समृद्ध सरकार एवं सम्बद्ध सरकारी निकायहरूलाई अनुरोध गर्ने बैठकले निर्णय गरेको छ। यस्तै गृहमन्त्री नारायण काजी श्रेष्ठले पीडितलाई नअल्झाई तत्काल जतिसक्दो चाँडो राहत रकम उपलब्ध गराउन सम्बन्धित निकायलाई निर्देशन दिएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले देश बनाउन सके मात्र शुभकामना लाग्ने बताएका छन्। आइतबार राप्रपा दोलखा काठमाडौँ उपत्यका सम्पर्क समाजद्वारा आयोजित सामाजिक देउसी भैलो च्यापान तथा शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। देश बन्यो भने शुभकामना नदिँदा पनि देशको शुभ हुने भन्दै मिश्रले देश बनाउन सके मात्र शुभकामना लाग्ने बताएका छन्। उनले भने, यो औपचारिकता मात्रै हो, शुभकामना यति बेला मात्रै लाग्छ जति बेला हामी यो देश बनाउन सक्छौँ। देश बन्यो भने हामी सबैले सबैलाई शुभकामना नदिँदा पनि देशको शुभ हुन्छ। उनले सबैलाई 25-30 वर्ष पछिको नेपाललाई मनन गरेर राजनीति गर्न आग्रह गरे। उनले भने, अहिले देश नबनेको अवस्था हो। वर्षमा 10 लाख युवाले देश छोडिरहेका छन्। देशमा यस्तो अवस्था छ। हामी सबैले 25-30 वर्ष पछिको नेपाललाई मनन गरेर राजनीति गरौँ। सुदूरपश्चिम प्रदेश सरकारले आफ्नो प्रदेशका राष्ट्रिय क्रिकेट टोलीका 3 जना सदस्यलाई नगद 16 लाख रुपियाँ पुरस्कार दिनुभएको छ। नेपाललाई T20 विश्वकपमा पुर्याउन सफल भएको भन्दै सुदूरपश्चिम प्रदेश सरकारले दिपेन्द्र सिंह एरी, विनोद भण्डारी र सन्दीप जोरालाई 5-5 लाख रुपियाँ पुरस्कार सहित सम्मान गर्ने भएको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। एसियाली खेलकुदमा विश्व रेकर्ड बनाएका दिपेन्द्रले भने थप 1 लाख रुपियाँ सहित 6 लाख रुपियाँ पुरस्कार पाउनेछन्। उनले मंगोलियासँगको खेलमा 9 बलमै अर्धशतक प्रहार गरेका थिए। सुदूरपश्चिम प्रदेशले यसअघि पनि आफ्ना खेलाडीलाई सम्मान गर्दै आएको छ। भूकम्प प्रभावित क्षेत्र जाजरकोट र रुकुम पश्चिम लगायतका जिल्लालाई यस वर्षको तिहारले छोएको छैन। तिहारमा सफा सुग्घर र झकी झकाउ बनाउनु पर्ने घर नै भत्किएका छन्। परिवार र आफन्तसँग रमाइलो गर्नुपर्ने बेला मन कुँडिएको छ। तिहारका लागि घर तथा बारीका काल्नामा फुलहरू फुलेका छन्, तर पर्वको रौनक छैन। कतिपयले आफन्त गुमाएका छन्। घाइतेहरूको अस्पतालमा उपचार भइरहेको छ। भूकम्पबाट प्रभावित भएकाहरू खुल्ला चौरमा तिरपाल र खाद्यान्न कुरिरहेका छन्। खुल्ला चौर र चिसोमा बसिरहेका पीडितहरूले बस्ने घर र खाने अन्न नै नभएका बेला तिहारको कुनै खुसियाली नभएको गुनासो गरेका छन्। भूकम्पपछि सरकारले समयमै सबैतिर राहत पुर्याउन सकेन। पुगेको ठाउँमा पनि राहत पर्याप्त छैन। राहत वितरण प्रभावकारी, पारदर्शी र न्यायोचित नहुँदा भूकम्प प्रभावितलाई थप पीडा दिएको छ। अहिले भूकम्प पीडितलाई तत्काल घाँस, बाँस र कपाससँगै औषधि उपचारको व्यवस्था गर्न आवश्यकता रहेको कर्णाली क्षेत्रका सामाजिक अभियन्ता समेत रहेका प्रदेश अस्पताल सुर्खेतमा कार्यरत डाक्टर नवराज केसीले बताउनु भएको छ। गएको असार 29 गते रौतहटको देवानी गोनाही नगरपालिका 6 का 35 वर्षीय जगन्नाथ शाहको हत्या घटनामा सफल ट्र्याक लिने प्रहरीको रियो नाम गरेको कुकुरलाई वर्षको उत्कृष्ट घोषणा गरिएको छ। कुकुर तिहारका दिन आइतबार प्रहरीले रियोलाई उत्कृष्ट कुकुर घोषणा गरेको हो। आफ्नै घरमा सुतेका बेला धारिलो हतियार प्रयोग गरी शाहको हत्या गरिएको थियो। घटनाको सूचना पाए लगत्तै प्रहरीको वीरगञ्ज स्थित केनाइन शाखाबाट अपराध अनुसन्धानमा खटिँदै आएको रियो नामको ट्र्याकर डगलाई घटनास्थलमा प्रयोग गरिएको थियो। शाहको शव नजिकै महिलाले प्रयोग गर्ने कपालमा लगाउने क्लिप फेला पर्यो। त्यही क्लिपलाई सुँघाएर छोड्दा रियोले शाहकै श्रीमती चन्दा शाहलाई संकेत गरेको थियो। प्रहरीले चन्दामाथि नै केरकार गर्यो, तर उनले सुरुवातमा रात 4 युवाहरूको समूहले श्रीमानको हत्या गरेको प्रहरी समक्ष बयान दिइन्। पछि उनलाई नियन्त्रणमा लिएर अनुसन्धान गर्दा हत्या आफैले गरेको स्वीकार गरेकी थिइन्। राति सुतेका बेला धारिलो हतियार प्रयोग गरेर चन्दाले श्रीमान जगन्नाथको हत्या गरेकी थिइन्। हाल चन्दा जिल्ला अदालत रौतहटको आदेशले पूर्व पक्षका निम्ति थुनामा छिन्। यस्तै पर्साको जगन्नाथपुरकी कान्तिदेवी मुखियाको हत्या घटनामा समेत प्रहरीले रियो नै प्रयोग गरेको थियो। उक्त घटनामा रियोले शंकास्पद 2 जनालाई संकेत गरेको थियो। उक्त घटनाबारे प्रहरीले अझै अनुसन्धान गरिरहेको छ। हत्या घटनामा सफल ट्र्याक दिएको भन्दै प्रहरी प्रधान कार्यालयले रियोलाई वर्षको उत्कृष्ट कुकुर घोषणा गरेको हो। ललितपुर महानगरपालिका 14 नखीपोटमा रहेको एक रेस्टुरेन्टमा जुवातास खेलिरहेको अवस्थामा 7 महिला र 3 जना पुरुषलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिषद ललितपुरका अनुसार उनीहरूबाट 1,03,420 रुपियाँ पनि बरामद गरिएको छ। यसैगरी कालीकोट खाँडा चक्र नगरपालिका 3 ताडी बजार बस्ने 39 वर्षीय जगप्रसाद पाण्डेको घरमा जुवातास खेलिरहेको अवस्थामा पाण्डे समेत 6 जनालाई पक्राउ गरिएको छ। उनीहरूबाट 34,140 रुपियाँ बरामद गरिएको छ। यस वर्षको तिहारको लक्ष्मी पूजाको दिन देशभरिको विद्युत उच्च माग पिक डिमान्ड 1438 मेगावाट रेकर्ड गरिएको छ। लक्ष्मी पूजाको दिन आइतबार साँझ 6 बजे पिक डिमान्ड गत वर्षको तुलनामा 133 मेगावाटले बढेर 1438 मेगावाट पुगेको रेकर्ड गरिएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। गत वर्षको 7 कार्तिकमा परेको लक्ष्मी पूजाको दिनको विद्युत पिक डिमान्ड 1305 मेगावाट थियो। तिहारमा उद्योग कल कारखानाहरू बन्द हुने भएकाले रेकर्ड गरिएको पिक डिमान्ड औद्योगिक ग्राहकहरू बाहेक हो। यस वर्ष प्राधिकरणले पिक डिमान्ड 1357 मेगावाट पुग्ने प्रक्षेपण गरेको थियो। प्राधिकरणले लक्ष्मी पूजाको दिन पिक डिमान्ड देशभित्रैका विद्युत गृहहरूबाट उत्पादन गरी आपूर्ति गरेको थियो। देशभित्रको विद्युत मागलाई पूरा गरी बचत भएको 517 मेगावाट विद्युत पिक समयमा भारतलाई निर्यात गरिएको छ। गत वर्ष लक्ष्मी पूजा पिक समयमा 406 मेगावाट मात्र निर्यात गरिएको थियो। लक्ष्मी पूजाको दिन निर्यात सहित प्रणालीमा समग्र विद्युतको माग 1955 मेगावाट रेकर्ड गरिएको छ। गत वर्ष प्रणालीको पिक डिमान्ड 1711 मेगावाट रहेको थियो। यस वर्ष लक्ष्मी पूजाको दिन काठमाडौँ उपत्यकाको पिक डिमान्ड 366 मेगावाट रेकर्ड गरिएको छ। गत वर्ष 342 मेगावाट रहेको थियो। सप्तरीको राजविराजमा जारी सप्तरी महोत्सवमा पुगेकी कलाकार प्रीति पासवानको कार्यक्रम बिथोलिएको छ। कार्यक्रम बिथोलिएको न्युमा कैयौं दर्शक कुटिएका छन्। कलाकार प्रीति पासवानको प्रस्तुति रहने भन्दै आयोजकले व्यापक प्रचार प्रसार गरेको थियो, जसका कारण हजारौं दर्शक उर्लिए। तर कार्यक्रम स्थलमा समेत पुग्न नसकेपछि दर्शकहरूले ढुङ्गामुढा गरेको बुझिएको छ। महोत्सव राजविराजको राजा रङ्गशालामा भइरहेको छ। सांस्कृतिक कार्यक्रम पनि त्यहीँभित्र हुन्छ, तर हिजो भित्र प्रवेश गर्न 3वटा गेट मात्र खोलियो। तर कार्यक्रम हेर्न पुगेका दर्शकको भिड थामी नसक्नु थियो। अत्याधिक भिडका कारण रङ्गशालाको पर्खाल भत्कियो। त्यसपछि बाहिर रहेका दर्शकहरू एकसाथ प्रवेश गरे। उनीहरू पुगेपछि पासवानको कार्यक्रममा ढुङ्गामुढा भएको बुझिएको छ। ढुङ्गामुढा भएपछि प्रहरी र महोत्सव समिति उग्र बन्यो। उनीहरूले अन्धाधुन्दा लाठी वर्षाएको एक दर्शकले बताएका छन्। उनका अनुसार महोत्सव समितिका व्यक्तिहरू पनि प्रहरी जस्तै लाठी भाटा बोकेका थिए। समितिका व्यक्तिहरू कैयौं दर्शकलाई निर्ममतापूर्वक कुटेका छन्। दर्शकलाई महोत्सवका व्यक्तिहरू निर्ममतापूर्वक कुटेको भिडियो स्थानीय चन्दन रजकले सामाजिक सञ्जालमा पोस्ट गरेका छन्, जुन भिडियोमा देख्न सकिन्छ एक युवक दर्शक भुइँमा लडेका छन् र उनलाई 2-3 जना व्यक्ति समिति भाटीले पिटिरहेका छन्। भुइँमा लडेका युवक रोइ कराइरहेका छन्। भिडियो पोस्ट गरेका रजकका अनुसार ढुङ्गामुढा गरे कोही तर समिति र प्रहरीबाट कुटाई अन्य दर्शकले खाएको बताएका छन्। उनका अनुसार कैयौं दर्शक घाइते छन्। उनीहरू भागेर कहाँ पुगे थाहा छैन। ढुङ्गामुढा र कुटपिटपछि कलाकार पासवानको कार्यक्रम स्थगित गरिएको थियो। दर्शकको भिडले भने स्टेज र कुर्सीहरू पनि तोडफोड गरेका छन्। सबैजसो ठूला भन्सार बिन्दु लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न असफल भएका छन्। भन्सार विभागका अनुसार चालु आर्थिक वर्ष 2080-81 को पहिलो त्रैमासमा बढी वैदेशिक व्यापार हुने सबै ठूला भन्सार कार्यालयहरू लक्ष्य भेट्टाउन असफल भएका हुन्। नेपालमा सबैभन्दा धेरै वैदेशिक व्यापार वीरगञ्ज भन्सारबाट हुने गर्छ। यो भन्सार बिन्दुबाट लक्ष्यको 68.35% मात्र राजस्व उठेको भन्सार विभागले जनाएको छ। विभागका अनुसार वीरगञ्जबाट गत साउनदेखि असोज मसान्तसम्मको 3 महिनामा 56 अर्ब 84 करोड रुपियाँ भन्सार राजस्व सङ्कलनको लक्ष्य थियो, तर 38 अर्ब 85 करोड रुपियाँ मात्र सङ्कलन भएको छ। विराटनगर भन्सारबाट आर्थिक वर्ष 2080-81 को पहिलो त्रैमासमा 12 अर्ब 80 करोड रुपियाँ राजस्व उठ्ने अनुमान गरिएको थियो, तर 8 अर्ब 29 करोड रुपियाँ मात्र सङ्कलन भएको छ। वीरगञ्ज स्थित सुक्खा बन्दरगाह भन्सार बिन्दुबाट 25 अर्ब 60 करोड रुपियाँ राजस्व उठाउने लक्ष्य रहेकोमा 13 अर्ब 13 करोड रुपियाँ सङ्कलन भएको छ। बर्दियामा जराएको 40 किलो सुकुटी र 2 थान भरुवा बन्दुकसहित 4 जना पक्राउ परेका छन्। बर्दिया राष्ट्रिय निकुञ्जको सुरक्षार्थ खटिएको नेपाली सेना र निकुञ्जको संयुक्त गस्ती टोलीले बाराहताल गाउँपालिका 1 तेलपानीबाट उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा सुर्खेत बाराहताल गाउँपालिका 1 तेलपानीका गगन ओली, श्यामबहादुर ओली, चन्द्रबहादुर ओली र दिलबहादुर ओली रहेका छन्। निकुञ्जका सहायक प्रमुख संरक्षक अधिकृत बद्री विनोद शाहले उनीहरूको गोप्य सूचनाको आधारमा घरबाटै पक्राउ गरिएको जानकारी दिनुभयो। उनीहरूलाई 1 वर्ष कैद, 1 लाख रुपियाँ जरिवाना र दुवै सजाय हुने कानुनी प्रावधान रहेको निकुञ्ज प्रशासनले जनाएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष नेपाली कांग्रेसका महामन्त्री गगन थापाले भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिममा फजुल खर्च रोक्न र सांसद विकास कोषको रकम पुनर्निर्माण कोषमा जम्मा गर्न आग्रह गरेका छन्। सरकारले सबैभन्दा बढी आधारभूत सेवा भूकम्प पीडितलाई दिनुपर्ने, त्यसपछि मात्र अन्य सहयोगी दाताहरू तथा अन्यत्रबाट सहयोग माग्न सुझाउनु भएको छ। हिजो प्रधानमन्त्रीसँग भएको भेटमा महामन्त्री थापाले फजुल खर्च रोकेर भूकम्प प्रभावित क्षेत्रका जनतालाई सहयोग गर्न आग्रह गरेको महामन्त्री थापाको निजी सचिवालयले जनाएको छ। महामन्त्री थापाले संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमका लागि छुट्याएको रु 8 अर्ब 25 करोड पुनर्निर्माण कोषमा जम्मा गर्न अनुरोध गरेका थिए। भूकम्प प्रभावित क्षेत्रलाई प्राथमिकतामा राखेर काम गर्न उनले आग्रह गरे। तिहारको अवसरमा पोखरा महानगरपालिकाले यस वर्षदेखि सामूहिक भाइटिका कार्यक्रम गर्ने भएको छ। पोखरा 11 रामघाट स्थित गीता मन्दिर परिसरमा तिहारको अन्तिम दिन अर्थात् कार्तिक शुक्ला द्वितीयमा पर्ने भाइटिकाका दिन सामूहिक भाइटिका कार्यक्रम राखेको हो। पोखरा महानगरपालिका र गीता मन्दिर व्यवस्थापन समितिको संयोजनमा सामूहिक भाइटिका कार्यक्रम राखिएको जानकारी सामूहिक भाइटिका कार्यक्रमका संयोजक एवं पोखरा महानगरपालिका कार्यालय अधिकृत लोकदर्शन कोइरालाले दिए। पोखराकै लब्ध प्रतिष्ठित दिदीबहिनीहरूको हातबाट आफ्ना दिदीबहिनी नभएका दाजुभाइ तथा घर टाढा भएर वा व्यस्तताका कारण आफ्नो घर जान नसक्ने दाजुभाइहरू सामूहिक भाइटिकामा सहभागी हुन सक्ने संयोजक कोइरालाले बताएका छन्। भाइटिकाका दिन बिहान 10:51 देखि दिउँसो 2 बजेसम्म सामूहिक भाइटिका कार्यक्रम रहने कोइरालाले बताएका छन्। सामूहिक भाइटिकामा हालसम्म 40 जना दाजुभाइहरूले नाम टिपाइसक्नु भएको छ। संयोजक कोइरालाले भने पोखरा महानगरपालिकाले पहिलो पटक यसरी सामूहिक भाइटिका कार्यक्रम आयोजना गरेको हो। करिब 100 जनाको संख्यामा दाजुभाइ सामूहिक भाइटिकामा सहभागी हुने अपेक्षा गरिएको उनले बताएका छन्। कोइरालाले भने गीता मन्दिरमा सामूहिक भाइटिकाको तयारी गरिरहेको छ। यस पञ्चाङ्गको पाँचौं दिन भाइटिका मनाउने गरिन्छ। दिदीबहिनीले दाजुभाइको दीर्घायुको कामना गर्दै मनाइने यो दिनको महत्त्वलाई बुझाउन विभिन्न किसिमका पौराणिक किंवदन्ती एवं ऐतिहासिक कथा सुन्ने गरिएको छ। तिहारमा काठमाडौँमा 24 घण्टा देउसी भैलो खेल्न पाइने भएको छ। प्रहरी र सुरक्षा समितिले तिहारमा देउसी भैलो खेल्न कुनै समिति निर्माण निर्धारण नगरेको भन्दै काठमाडौँमा 24 घण्टा सौहार्दपूर्ण वातावरणमा देउसी भैलो खेल्न पाइने जनाएको छ। काठमाडौँ प्रहरी वरिष्ठ परीक्षक एसएसपी भूपेन्द्र बहादुर खतीले सुरक्षित, व्यवस्थित र मर्यादित ढंगले देउसी भैलो खेली तिहार मनाउन आग्रह गर्नुभएको छ। उहाँले कसैले काम तोकेर देउसी भैलो खेल्न अनुरोध गरे प्रहरीलाई खबर गर्न आग्रह गर्नुभयो। काठमाडौँमा आफ्नो संस्कृति अनुसार देउसी भैलो खेलाउनका लागि कुनै समितिले समय तोकेका छैनौँ। प्रहरी र सुरक्षा समितिले काठमाडौँमा 24 घण्टा सौहार्दपूर्ण वातावरणमा देउसी भैलो खेल्न सक्ने खेल्न खुल्ला रहेको छ। प्रहरी 24 घण्टा सुरक्षा दिन तयार छ, तर नागरिकहरूले कुनै श्रृङ्खला क्रियाकलाप नगरी सौहार्दपूर्ण रूपमा खेल्न आवश्यक छ, उहाँले भन्नुभयो। जिल्ला प्रशासन कार्यालय कैलालीले चाडपर्व मनाउँदा समाजको सांस्कृतिक परम्परा, मर्यादा र अनुशासन विपरीत शान्ति सुरक्षा प्रभावित हुने गरी अवाञ्छित गतिविधि नगर्न नगराउन आग्रह गरेको छ। यो कार्यक्रमद्वारा जारी सार्वजनिक सूचनामा चाडपर्व मनाउँदा पटाका, आतशबाजी जस्ता प्रज्वलनशील एवं विस्फोटक पदार्थको उत्पादन, ओसार प्रसार, बिक्री वितरण तथा प्रयोग नगर्न नगराउन, मादक पदार्थ सेवन गरी पर्वको समयमा सार्वजनिक स्थलमा होहल्ला झगडा गरी शान्ति सुरक्षालाई असर गर्ने गतिविधि नगर्न र देउसी भैलो राति 9 बजेसम्म मात्रै खेल्न तथा व्यस्त कार्यक्रम गर्दा सामाजिक यातायात र जनजीवनलाई असर गर्ने गतिविधि नगर्न नगराउन समेत आग्रह गरिएको छ। यस वर्षको तिहारमा प्रधानमन्त्री निवास बालुवाटारमा देउसी भैलो कार्यक्रम नहुने भएको छ। गत असारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी धर्मपत्नी सीता दाहालको निधन भएकाले यस वर्ष बालुवाटारमा देउसी भैलो कार्यक्रम नहुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री पत्नी दाहालको गत असार 27 गते निधन भएको थियो। र समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। भारतको उत्तराखण्ड स्थित उत्तरकाशीमा निर्माणाधीन सुरुङ भत्किँदा कम्तीमा 36 जना मजदुर फँसेका छन्। उनीहरूको उद्धारको प्रयास भइरहेको छ। सबैलाई सुरक्षित रूपमा उद्धार गर्ने प्रयास भइरहेको उत्तरकाशीका एसपी अर्पण युद्धवंशीले समाचार एजेन्सी पीटीआईलाई बताएका छन्। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।